नमस्ते साथीहरू, आज म तपाईहरुलाई भन्ने छु एउटा मेन रिजन किन थोरै मानिसहरू मात्र सफल र धनी बन्न पुग्छन्, जबकि धेरै मानिसहरू गरिब र मध्यम वर्गका मात्र रहेर बस्छन्। त्योभन्दा पहिले यदि यहाँहरूले हाम्रा च्यानल युएस हेल्प टिप्सलाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया भिडियो मुनिको रातो सब्स्क्राइब बटनलाई क्लिक गर्नुहोस्। रबर्ट नामको एउटा केटो थियो जसको दुईवटा बाउहरू थिए। एउटा उसको आफ्नै बाउ र अर्को उसको साथीको बाउ, जसलाई उसले आफ्नै बाउ समान मान्थ्यो। रबर्टको बाउले पीएचडी गरेका थिए भने उसको साथीको बाउले स्कुल पनि पास गरेको थिएन। दुवै बाउहरू मेहनती, इमान्दार थिए, तर दुवैजनाको सोच फरक फरक थियो। दुवैजनाले रबर्टलाई फरक फरक कुरा सिकाउने गर्थे। एउटा बाउले भन्थ्यो पैसा नै सबै फसादको प्रमुख कारण हो भने अर्को बाउले भन्थ्यो पैसा नहुनु नै सबै फसादको प्रमुख कारण हो। पहिलो बाउले उसलाई आफ्नो हैसियतभन्दा माथिको सामानहरूको बारेमा सोच्न मनाइ गर्थ्यो भने दोस्रो बाउले उसलाई महँगो सामानहरूको बारेमा सोच्न र नयाँ नयाँ बाटोहरू खोज्न लाउँथ्यो, जसबाट उसले ती सामानहरू किन्न सकोस्। यसबाट उसको दिमाग पनि खुल्नेछ र उसले नयाँ नयाँ आइडियाहरू पनि क्रिएट गर्न सक्नेछ। पहिलो बाउले भन्ने गर्थ्यो त राम्ररी पढ र पछि गएर ठुलो कम्पनीमा नोकरी गर र ठुलो मान्छे बन भने अर्कोतर्फ उसको दोस्रो बाउले भन्ने गर्थ्यो त धेरै पढ, मेहनत गर र आफ्नो एउटा कम्पनी खोल जसबाट त अरूलाई नोकरी दिएस्। रबर्टले आफ्ना दुईटै बाउहरूको कुरालाई ध्यानले सुन्थ्यो र उसले त्यसको फाइदाहरू पनि पाउँदै थियो। समय बित्दै जाँदा उसले आफ्ना दुईवटै बाउलाई आफ्ना फरक फरक सोचका साथ बढिरहेका र उन्नति गरिरहेका देख्यो। रबर्टले आफ्नो दिमाग लगायो र उसको दोस्रो बाउको कुरा मान्यो र त्यो सिकेको कुरालाई उसले फलो गर्यो, जसले उसलाई पछि गएर मयामी फ्लोरिडाको सबैभन्दा धनी व्यक्ति बनाउन पुग्यो। दोस्रो बाउले सिकाएको कुराले उसले करोडौँ कमायो, तर उसको पहिलो बाउ जीवनभर पैसाका लागि सङ्घर्ष गरिबस्यो। सबैभन्दा इम्पोर्टेन्ट कुरा उसले आफ्नो दोस्रो बाउबाट आर्थिक साक्षरताको बारेमा सिक्यो, जसको मतलब एसेट्स र लाइबिलिटिजको फरक बुझ्न थियो। अब हामी भन्छौँ होला यो त सबैलाई थाहा छ, एसेट्स भनेको सम्पत्ति र लाइबिलिटिज भनेको दायित्व हो भनेर, तर यसमा हामी नर्मली पढेको कुराभन्दा हल्का फरक कुरा सिकाइएको छ। रबर्टले यसलाई सजिलो तरिकाले भनेको छ, एसेट्स भनेको यस्तो चिज हो जसले पैसा बनाएर दिन्छ। अर्को सेन्समा भन्नुपर्दा एसेट्स यस्तो चिज हो जसले तपाईसँग भएको पैसाको मात्रा बढाउँछ र लाइबिलिटिज यस्तो चिज हो जसले तपाईसँग भएको पैसा लिन्छ वा सकाउँछ। धनी मानिसहरू यसै कारण अझ धनी बन्छन् किनभने उनीहरूले आफ्ना सम्पूर्ण पैसालाई एसेट्समा इन्भेस्ट गर्छन्, तर मिडल क्लास वा गरिब मानिसहरूले यसै कारण झन गरिब हुँदै जान्छन् किनभने उनीहरूले आफ्ना सम्पूर्ण पैसालाई लाइबिलिटिजमा मात्र खर्च गर्ने गर्छन्। उदाहरणका लागि उज्जवल र उमेश नाम गरेका दुईजना साथीहरू थिए। दुईजनै एउटै पोस्ट र एउटै स्यालेरीमा काम गर्ने गर्थे। जब उनीहरूले स्यालेरी पाउँथे, उमेशले स्यालेरीबाट नयाँ कपडा, नयाँ फोन, नयाँ बाइक, एसी जस्ता सामानहरू किन्ने गर्थ्यो, जसले उसलाई धनी भए जस्तो महसुस गराउँथ्यो। तर उसलाई यो थाहा थिएन कि यी सबै कुराहरू लाइबिलिटिज हुन् जसले उसँग पैसा लिँदैछ। न अहिले जब उसले यी सामानहरू किन्दैछ, तर पछि पनि जब उसले यिनीहरूलाई मेन्टेनेन्स पनि गराउनु पर्नेछ, जसको भ्यालु समय सँगसँगै कम भएर जानेछ, न कि उसले प्रफिट पाउनेछ। तर कम्पेरिजनमा उज्जवल यस्तो थिएन। उज्जवलले तबसम्म सामान किन्दैन थियो जबसम्म उसलाई एक्चुअलीमा काम पर्दैन थियो। उसले पैसा जम्मा गर्थ्यो र एसेट्समा खर्च गर्ने गर्थ्यो, जस्तै स्टक्स, बोन्ड्स, रियल इस्टेट र आफ्नो स्किल बढाउनका लागि, जसले उसलाई सम्पत्ति बढाउनमा सहयोग गरोस्। 5 वर्षपछि उज्जवल करोडपति बन्न पुग्यो, जबकि उमेश आफ्नो कम स्यालेरीमै खर्चहरू मेन्टेनेन्स गरिबस्यो र भन्ने गर्थ्यो कम स्यालेरी नै उसको मिडल क्लास हुनुको प्रमुख कारण हो। एउटा गरिबको क्यास फ्लो यस प्रकारका हुन्छन्। उसले पैसा पाउँछ र त्यो पैसा उसको जरुरी काममा खर्च हुन्छ। मिडल क्लासको क्यास फ्लो गरिबभन्दा अलिक फरक हुन्छ। उसले पैसा पाउँछ र पैसालाई जरुरी काममा र लाइबिलिटिजमा खर्च गर्छ। त्यसैले गरिब र मिडल क्लासमा धेरैको फरक हुँदैन। उसलाई लाग्छ घर उसको सम्पत्ति हो, तर घरले उसलाई पैसा बनाएर दिँदैन जबसम्म उसले घरलाई भाडामा लाउँदैन। जबकि धनीहरूको क्यास फ्लो यस प्रकारको रहेको हुन्छ। उसले पैसा पाउँछ र त्यो पैसालाई एसेट्समा इन्भेस्ट गर्ने गर्छ र एसेट्सबाट आएको आम्दानीलाई उसले खर्च गर्ने गर्छ। त्यसैले ऊ धनी हुँदै जान्छ किनभने उसको इन्कमको सोर्सहरू बढ्दै जान्छन्। त्यसैले यदि तपाईँ धनी हुन चाहनुहुन्छ भने जहिले एउटा कुरा याद राख्नुहोस्, यसले फरक पर्दैन तपाईँ कति कमाउँदै हुनुहुन्छ, बरु त्यो पैसा कहाँ र केमा खर्च गर्दै हुनुहुन्छ त्यो इम्पोर्टेन्ट छ।
तपाईले कन्ज्युमरको विचारभन्दा बाहिर आएर इन्भेस्टरको विचारलाई अपनाउनु पर्ने हुन्छ। मानिसहरू गरिब भएको दोष आफ्नो कम स्यालेरीलाई दिन्छन् वा स्यालेरी बढ्यो भने आफू राम्ररी बस्नेछु सोच्छन्। तर समस्या यहाँ छ कि इन्कम बढ्नुका साथसाथै उनीहरूको खर्च पनि धेरै बढ्दै जान्छन्, किनकि धेरै पैसाले महँगा सामान किन्नका लागि प्रोत्साहित गर्छन्, जस्तै महँगा फोन, बाइक, घर, कपडा, जुन कि फेरि लाइबिलिटिज हो जसले तपाईलाई कहिले धनी हुन दिँदैन। यी कुरा मैले तपाईलाई रोबर्ट कियोसाकीको किताबबाट भनेको हुँ। यो एउटा यस्तो किताब हो जसले मेरो, तपाईको वा अन्य मानिसको सोच परिवर्तन गरी धनी बन्न सिकाउँछ। यदि तपाईलाई यो भिडियो राम्रो लाग्यो भने लाइक गर्नुहोस्, आफ्नो भ्यू र ओपिनियनहरूलाई कमेन्टमा लेख्नुहोस्। फाइनली सब्सक्राइब गर्न नबिर्सिनुहोस् है त, किनभने म हजुरहरूका लागि हेल्थ टिप्स र यस्ता काम लाग्ने भिडियोहरू तपाईको सामु ल्याइरहन्छु। आजका लागि धन्यवाद।